तपाईहरु सबैलाई फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। आज मलाई बडो डर लागिरहेछ। थाहा छ किन तपाईहरुलाई? किनकि म शक्तिशाली बप्तिस्ट चर्चमा आएको छु कि, एकदमै शक्तिशाली। मेरो साथमा मैले मेरो श्रीमती सोनु दुलाल र उहाँको प्रिय बाबा, मेरो ससुरा पनि आउनु भएको छ र हाम्रो दुईजना छोरीहरू पनि हाम्रो साथमा तपाईहरुसँगै यो मण्डलीमा आजको आराधना सङ्गतिमा हामी आएका छौँ। र मलाई यहाँनिर तपाईहरुले निमन्त्रण दिएर धेरै महिनादेखि प्रार्थना गरिराख्नुभयो र हामीसँग यसरी यो सङ्गति गर्ने जुन मौका तपाईहरुले दिनुभयो, हाम्रो पास्टर प्रेमनारायण भट्टराई र तपाईहरु सम्पूर्ण मण्डलीका सदस्यहरू जो अति नै शक्तिशाली हुनुहुन्छ, तपाईहरुलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। यहाँहरूलाई थाहा भइसकेको छ, म यति बेला विगत 6.5 वर्षदेखि नेपाल ब्याप्टिस्ट बाइबल कलेजमा सेवाकाई गरिराखेको छु र त्योभन्दा अगाडि मैले करिब झन्डै 12 वर्ष प्रवासमा बिताएँ र मलेसियामा मैले त्यतिका वर्षहरू अध्ययनको सिलसिलामा, कामको सिलसिलामा बिताएँ र यति बेला हाम्रो परिवार हामी सबै मिलेर नेपालमा, विशेष गरेर नेपाल बप्तिस्ट बाइबल कलेजमा सेवाकाई गरिरहेका छौँ। र म लिभिङ ब्याप्टिस्ट चर्च नखिपोटमा एउटा डिकनको रूपमा पनि सेवा गर्छु। तर मेरो सेवा एकदमै लिमिटेड छ, अति नै सीमित छ चर्चमा। अरू कुराहरूमा म अति व्यस्त भएको कारणले गर्दाखेरि र अघि मैले भने जस्तै प्रार्थना गरिदिनुहोस् ताकि मैले सेवा गर्दाखेरि साँच्ची नै मण्डलीलाई पनि समय दिन सकौँ, परिवारलाई पनि समय दिन सकौँ र अन्य कुराहरूमा पनि समय दिन सकेका हौँ। यहाँहरू सबैलाई अवगत छँदैछ आजको वचनको बारेमा र तपाईसँग भएको बाइबल र छ भने पल्टाउनुहोस्, छैन भने तुरुन्तै किनिहाल्नुहोस् एउटा बाइबल भन्न चाहन्छु। रोमी 12 को 1 र 2 पदलाई आजको वचन हामीले छानेका छौँ र यो वचनलाई आज हामी हेर्न गइराखेका छौँ। Romans 12 verses 1 and 2. रोमी 12 को 1। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध योजना इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। नयाँ करारमा भएका पुस्तकहरूमध्ये रोमीको पुस्तक चाहिँ सबैभन्दा बढी चर्चित, सबैभन्दा बढी खण्डन गरिएको र सबैभन्दा धेरै मानिसहरूले यस पुस्तकको बारेमा चर्चा गरेको हामी पाउँदछौँ। रोमीको पुस्तकलाई प्रेरित पावलले लेखेको भनेर उनी आफैको नाम दिएका छन् र त्यहाँबाट हामी थाहा गर्छौँ यो पुस्तक रोमीको पुस्तक चाहिँ रोममा भएका विश्वासीहरू र गैर विश्वासीहरू दुवै मानिसहरूको लागि लेखिएको थियो भनेर हामी जान्दछौँ। पावलले बडो राम्रो रोचक तरिकाले अनि अति नै एकदमै अथोरिटेटिभ तरिकाले, विशेष गरेर एउटा अधिकार पाएको व्यक्ति जस्तो गरेर यो पुस्तकमा आफ्नो कलम चलाएका छन्। निश्चय नै हामीलाई थाहा छ यो पुस्तक पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो र पावलले यसमा आफ्नो कुराहरूभन्दा पनि परमेश्वरका कुराहरूलाई बडो इमान्दारिताका साथ, बडो जोशका साथ हामी लेखेको पाउँदछौँ। र पावलले यसमा विशेष गरेर विभिन्न किसिमका सैद्धान्तिक कुराहरूलाई र परमेश्वरको धर्मशास्त्रका सिद्धान्तहरू जस्तै पापको बारेमा, मुक्तिको बारेमा, व्यवस्थाको बारेमा र परमेश्वरको अनुग्रहको बारेमा चर्चा गरेका छन्। र त्योभन्दा अझै बढी चर्चित कुरा चाहिँ हामी कामद्वारा होइन तर विश्वासद्वारा धर्मी ठहरिएका छौँ भन्ने कुरा जस्तो अति नै महत्त्वपूर्ण सिद्धान्तलाई यो पुस्तकमा पावलले समावेश गरेको हामी पाउँछौँ। त्यति मात्र होइन, यहाँनिर शरीर र आत्माको द्वन्द्वको बारेमा अति नै राम्रोसँग पावलले कलम चलाएका छन्।
हामी कसरी शरीरमा होइन तर आत्मामा जिउनुपर्छ भन्नेको अति नै राम्रो उदाहरण पावलले यस पुस्तकमा अति नै धेरै चर्चा गरेको हामी पाउँछौँ। र आज मैले छानेको जुन वचनको खण्ड छ रोमी 12:1 र 2, यो चाहिँ सबैभन्दा बढी क्रान्तिकारी पद हो, विशेष गरेर यो पुस्तकमा लेख्दाखेरि यसलाई म क्रान्तिकारी पदको रूपमा लिने गर्दछु। र यो पद दुईलाई वास्तवमा दुईटा नभएर यो सँगसँगैका पदहरू हुन्, जसै हामी वचनको खण्डमा अगाडि बढ्नेछौँ। त्यस पछाडि म तपाईँहरूलाई बताउँदै जानेछु। यो भनिराख्दाखेरि यो पदहरू जसै म आज यहाँनिर दुईवटा पदहरूलाई विशेष चर्चा गर्नेछु। यो चर्चा गर्ने क्रममा नेपाली बाइबलमा भएका कति शब्दहरू तलमाथि हुन सक्छन्, किनभने मेरो वचन मैले अङ्ग्रेजी भाषाबाट तयार पारेको कारणले गर्दाखेरि अङ्ग्रेजी बाइबल अनुसार मेरो वचनको शीर्षक राखेको कारणले गर्दाखेरि मैले यसलाई अलिकति तलमाथि जान सक्छु। कृपा गरी तपाईँहरू आफ्नो बाइबलबाट आफ्नो आँखाहरू यताउता नलानुहोस्। हामी निरन्तर यो दुईवटा पदहरूलाई आज हेर्नेछौँ। रोमी 12:1 एउटा शब्दबाट सुरु हुन्छ र त्यो शब्द अति नै चर्चित छ र त्यो शब्द चाहिँ हो यसकारण, देयरफोरबाट रोमी 12 सुरु हुँदछ। धेरै बाइबलविदहरूले के भन्दछन् भने यो यसकारण भन्ने शब्द आफैमा योभन्दा ठिक अगाडि पावलले यहाँनिर इजरायलीहरूको उद्धारको बारेमा, परमेश्वरको कृपाको बारेमा पनि चर्चा गरेका छन् र त्यो चाहिँ केवल रोमी 11:25 देखि 36 सम्म मात्रै चर्चा गरेको पाउँछौँ परमेश्वरको कृपाको बारेमा। तर यहाँनिर धेरै बाइबलले के भन्छन् भने पावलले यो शब्द यसकारण यहाँ चलाइराख्दाखेरि उनले केवल रोमी 11:25 देखि 36 पदलाई मात्रै सम्बोधन नगरेर रोमी 1:18 देखि रोमी 11:36 सम्मको सम्पूर्ण कुराहरूलाई समेटेर यो शब्द यसकारण अब भनेर सुरु गरेको भनेर धेरै बाइबलविदहरूले आफ्नो तर्क तेर्साएका छन्। र म विचार गर्छु र म विश्वास पनि गर्छु र जसै हामी योभन्दा बाँकी रहेका अरू 12, 13 र 14लाई विशेष गरेर हेर्दछौँ रोमी, त्यति बेला हामी यो कुराहरू भेट्टाउँदछौँ। नभने यो शब्द त्यसकारण भन्ने शब्द केवल यो बाँकी रहेको 25 देखि 36 पद जो रोमी 11 छ त्यसमा मात्रै नभएर सम्पूर्ण रोमी 11:18 देखि 1:18 देखि रोमी 11:36 सम्मलाई यसले सम्बोधन गरेको कुरा हामी यहाँ भेटाउँदछौँ। र पावलले यो शब्द यसकारण भनेर यहाँ प्रस्तुत गरिराख्दाखेरि, लेखिराख्दाखेरि अब पावलले आफ्नो अघिको लेखाइ जो 1 देखि 11 सम्म लेखेको जति पनि सैद्धान्तिक विचारहरूलाई पावलले यहाँनिर प्रस्तुत गरेका छन्, त्यो सैद्धान्तिक विचारलाई अब एकातिर पन्छाएर पावलले अब यहाँनिर व्यवहारिक कुरातिर आफ्नो कुराहरू लेखेको हामी भेटाउँदछौँ। अब हामीले सबै कुरा सुनिसकेका छौँ। पावलले भन्दैछन् हामीले मुक्तिको बारेमा सुनिसकेका छौँ, येशू प्रभुले मुक्ति कसरी ल्याउनु भयो, परमेश्वरको क्रोधको बारेमा उनले चर्चा गरे पछाडि, शरीरको चर्चा गरे पछाडि, हैन, आत्माको चर्चा गरिसके पछाडि र विश्वासद्वारा हामी बचाएको कुरालाई चर्चा गरिसके पछाडि अब हामी यो सबै कुराहरूलाई कसरी जिउने त भन्ने कुरा चाहिँ अब रोमी 12:1बाट सुरु हुँदछ। र उनले व्यवहारिक कुराहरूलाई यहाँनिर अब आफ्नो विशेष गरेर आफ्नो अगाडि बढाउने क्रममा यहाँनिर लेख्दछन्। र उनले केवल यसकारण भनेर मात्रै त्यहाँनिर सम्बोधन गर्दैनन्, तर नेपाली बाइबलमा चाहिँ यो कुराहरू यहाँ माथि सुरुमा बनाइएको छैन, तर अङ्ग्रेजी बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर I urge you brothers भनेर सुरु गरेका छन्। अफकोर्स ब्रदर्स भनिराख्दाखेरि सम्पूर्ण मानिसहरूलाई सम्बोधन गरेको हामी मानिलिन्छौँ, यति बेला दिदीबहिनीहरूलाई पनि त्यत्तिकै सम्बोधन गरिएको छ यहाँनिर। र पावलले यहाँनिर विशेष गरेर हामीले चाहिँ यो नेपाली बाइबलमा हेर्दाखेरि परमेश्वरको कृपालाई ध्यानमा राखेर भन्ने कुरा अगाडि आउँदछ, तर त्यो म अर्ज you अर्थात् तलतिर गएर हेरौँ भने हामीले एकको अलिकति तलतिर गएर हेरौँ भने म अनुरोध गर्छौँ भन्ने चाहिँ अङ्ग्रेजी बाइबलमा चाहिँ अगाडि नै आउँदछ। I urge you, I exhort you, होइन, I encourage you. विभिन्न तरिकाले यसलाई दोभाष विशेष गरेर संस्करणहरूमा विभिन्न तरिकाले अङ्ग्रेजी बाइबलमा आफ्नो आफ्नो संस्करण अनुसार चलाइएको शब्द हो। तर नेपाली बाइबलमा चाहिँ हामीले त्यो शब्दलाई अलिक तल भेट्टाउँदछौँ। र पावलले यहाँनिर विशेष गरेर यसकारण परमेश्वरको कृपालाई ध्यानमा राखेर भनेर नेपालीमा बाइबलमा सम्बोधन गरे तापनि अङ्ग्रेजी बाइबलमा चाहिँ I urge you brother, यानि कि म तपाईँहरूलाई अनुरोध गर्छु भनेको छ। अनि यो अनुरोध गर्छु भन्ने शब्द पनि तपाईँ र मैले ग्रिक भाषामा हेऱ्यौँ भने, मलाई माफ गर्नुहोस्, आज मैले अलिकति ग्रिक शब्दहरू चलाउने गर्छु ताकि यसको वास्तविक अर्थ हामीलाई खोल्न सकेको होस्। यसको मौलिक अर्थले हामीलाई अलिकति बढी बाइबलको बारेमा जान्न हामी सक्छौँ भनेर मैले अलिकति बाइबलको यो शब्दहरूलाई ग्रिकमा पनि लिएर आएको छु। र यो म अनुरोध गर्छु भन्ने शब्दलाई विशेष गरेर ग्रिक भाषामा चाहिँ पाराकालो भन्छ। पाराकालो भनेको चाहिँ वास्तवमा म तपाईँलाई अनुरोध गर्छु, अनि त्यो अनुरोध चाहिँ बिन्ती बिसाउँछु, कृपा गरिकन सुन्नुहोस् भन्ने खालको अनुरोध होइन। यो पाराकालो भनेको चाहिँ अधिकार सहित म तपाईँलाई आज्ञा गर्छु भन्ने तरिकाले पावलले यहाँनिर प्रस्तुत गरेका छन्। वास्तवमा नेपाली बाइबलमा यसलाई अनुरोध गर्छु भनेको भए तापनि यसको वास्तविक है ग्रिक भाषामा यसलाई वास्तवमा हामीले हेर्न गयौँ भने यसको मौलिक अर्थ चाहिँ एकदमै अथोरिटेटिभ खालको छ। यहाँनिर चाहिँ विशेष गरेर जोड दिएर होइन, यो कुरा जो म भन्दैछु अब तिमीहरूलाई परमेश्वरको कृपालाई ध्यानमा राखेर जुन कुरा म भन्दैछु, मैले केवल अनुरोध मात्र होइन, म तपाईँहरूलाई आज्ञा दिन चाहन्छु, अनुरोध मात्र होइन भन्ने तरिकाले यो शब्दलाई यहाँनिर चलाएको हामी पाउँदछौँ है। र पावलले यहाँ भन्दैछन् कि यसकारण भाइ हो, अब म तिमीहरूलाई अनुरोध गर्दछु। नेपाली बाइबलमा अलिकति तलतिर छ तर अङ्ग्रेजीमा अगाडि आउँदछ। र कस्तो खालको अनुरोध, के अनुरोध गर्न चाहन्छन् पावलले यहाँनिर, कस्तो कुरालाई पावलले यहाँ जोड दिन चाहन्छन्? पावलले किन यति धेरै कुरा अगाडि लेखिसकेपछि यसकारण अब म अनुरोध गर्न चाहन्छु, म तपाईँहरूलाई यति बेला आज्ञा दिँदछु, कस्तो कुरालाई आज्ञा दिन चाहन्छन् हामी यहाँनिर हेर्न गइराखेका छौँ। पावलले यहाँनिर विशेष गरेर अब एउटा कुराको हामीलाई विशेष गरेर सुरुमा आज्ञा गरेको हामी भेट्टाउँदछौँ। त्यो आज्ञा चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई अर्पण गर्ने कुरालाई यहाँनिर आज्ञा गर्दछन्, यानि कि अनुरोध गर्दछन्। अनि त्यो चाहिँ कस्तो खालको अनुरोध हो भन्दाखेरि हामीले परमेश्वरको अगाडि आफैले आफैलाई यहाँनिर यानि कि परमेश्वरको कृपालाई ध्यानमा राखेर आफूलाई अर्पण गर्नलाई भनेको छ। र यो परमेश्वरको कृपा भनिराख्दाखेरि परमेश्वरले कस्तो खालको कृपा तपाईँ र मलाई देखाउनु भयो त आखिर हामीले जान्नु एकदमै आवश्यक छ। त्यसो भने हामी सिधै अब बाँकी रहेका 11वटा पदहरू हेर्न चाहन्छौँ, विशेष गरी 11वटा अध्यायहरूलाई हेर्न चाहन्छौँ कि कसरी परमेश्वरले तपाईँ र मलाई त्यति धेरै कृपा देखाउनु भयो। जब हामी अध्याय 1मा हेर्छौँ भने परमेश्वर तपाईँ र मसँग अति नै क्रोधित हुनुभएको छ। तपाईँले जब रोमी 1लाई पल्टाएर हेर्नुहुन्छ, तपाईँले त्यहाँनिर परमेश्वरको क्रोधको बारेमा लेखिएको हामी पाउँदछौँ। परमेश्वर यति धेरै क्रोधित हुनुभएको छ। जब हामी अध्याय 2मा प्रवेश गर्छौँ त्यति बेला हामी सबैजना अब पापको कारणले होइन एकदमै दोषी ठहरिएका छौँ। हामी यति गिल्टी भएका छौँ। हाम्रो पापहरूको कारण परमेश्वरले हामीलाई आज दोषी ठहर्याउनु भएको छ। तर जब हामी 3 अध्यायमा प्रवेश गर्छौँ त्यहाँनिर परमेश्वरले हामीलाई भन्नुभएको छ अब धर्मी एकजना पनि छैन, हामी सबैजना पापीहरू भएका छौँ, कोही पनि छैन। त्यसकारण परमेश्वरको महिमासम्म पुग्नबाट मानिसहरू चुकेको छ। कारण चाहिँ हरेक मानिसहरू पापी छन् भनेर पावलले यहाँनिर अध्याय 3मा सम्बोधन गरेका छन्। अध्याय 4मा जब हामी जाँदछौँ, परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले हामीलाई हाम्रो विश्वासद्वारा धर्मी ठहर्याउनु भएको कुरालाई पावलले 4 अध्यायमा प्रस्तुत गरेको हामी पाउँछौँ। जब हामी अध्याय 5, 6 र 7 पढ्दछौँ अनि यो धर्मी ठहर्याउने अरू कोही नभएर येशू प्रभु हुनुहुन्छ। येशू प्रभुले तपाईँ र मलाई धर्मी मात्रै ठहर्याउनु भएन, तर उहाँले तपाईँ र मलाई येशू प्रभुमा आज नयाँ सृष्टि बनाउनु भएको छ। हामी उहाँका नयाँ सृष्टि हौँ भन्ने कुरालाई अध्याय 5, 6 र 7मा सम्बोधन गरिएको पाउँदछौँ। अनि तपाईँ र मलाई थाहा छ, संसारमा आज सायद सबैभन्दा धेरै मानिसहरू रमाउँदछ जति बेला उसले रोमी 8:1 पदलाई पढ्दछ। There is no condemnation those who are in Christ Jesus. येशू प्रभुमा हुनेहरूलाई अब कुनै दण्डको के छैन अरे, आदेश छैन, आज्ञा छैन। There is no condemnation. जतिजना मानिसहरूले आज येशू ख्रिस्टलाई विश्वास गरेका छन्, उहाँमा नयाँ बनाएका छन्, जब हामी अध्याय 8:1 पद पढ्दछौँ त्यहाँनिर अब कुनै पनि मानिसहरूलाई, येशूमा हुने मानिसहरूलाई दण्डको आज्ञा छैन भनेर अध्याय 8मा सम्बोधन गरेको छ। जब अध्याय 9, 10 र 11 पढ्छौँ, अब परमेश्वरको इच्छा यही छ कि हरेक मानिसहरू आज येशू प्रभुमा बाँच्न सकोस्, चाहे त्यो इजरायली किन नहोस्, चाहे त्यो गैर यहुदी किन नहोस्, हरेक मानिसले येशू प्रभुमा बाँचेको आज परमेश्वर चाहनुहुन्छ। यसकारण परमेश्वरको अब कृपालाई ध्यानमा राखेर I urge you brothers, म तपाईँहरूलाई यति बेला आदेश दिँदछु, आज्ञा गर्दछु, अनुरोध गर्दछु, पावलले भन्दछ। अनि के अनुरोध गर्ने? एउटा शब्द चलाइएको छ अनि ग्रिकमा त्यो शब्द चाहिँ पारास्तेसाई भन्छ। पारास्तेसाई भनेको चाहिँ टु अफर, आफैले आफूलाई अर्पण गर्ने कुरा गरिएको छ। यहाँनिर नेपाली बाइबलमा हामीले देख्दछौँ कि अब म भाइयो तपाईँ परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो अर्पण गर भन्ने शब्द नेपाली बाइबलको संस्करणमा सबैभन्दा तल ल्याएको छ, तर जब हामी अङ्ग्रेजी बाइबलमा पढ्दछौँ यो कुरालाई धेरै माथि नै सम्बोधन गरिएको छ। अनि यो अर्पण गर्ने कुरा चाहिँ सजिलो छैन। अनि यो अर्पण गर्ने कुरालाई अलिकति हामी यति बेला हेर्न चाहन्छौँ। म अलिकति यसको बारेमा बताउन चाहन्छु। यो अर्पण गर्ने कुरा बडो अचम्मको छ, किनभने पावलले रोमी 6 को विशेष गरेर 13, 14 र 19 पदमा हेऱ्यौँ भने यो आफैलाई अर्पण गर्ने कुरालाई अलिकति नकारात्मक रूपमा यहाँ प्रस्तुत गरेको छ। उनले के भन्छन् भने तिमीले आफूलाई पापको निम्ति होइन, अधार्मिकताको निम्ति आफूले आफूलाई अर्पण नगर, तर परमेश्वरको धार्मिकताको निम्ति तिमीहरूले आफ्ना शरीरलाई आफैलाई अर्पण गर्नुपर्छ भन्ने कुरालाई पावलले 6 को विशेष गरेर 6 अध्यायको 13, 14 र, माफ गर्नुहोस्, 13, 16 र 19 पदमा सम्बोधन गरे पछाडि त्यही शब्दलाई फेरि 12 को 1 मा यहाँ प्रस्तुत गरेका छन्। It's amazing, किनभने यो शब्द यस्तो राम्रो छ। अनि यो अफर गर्ने अर्थात् पारास्तेसाई भनेको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई अर्पण गर्ने। अनि कसरी अर्पण गर्ने भन्दाखेरि पावलले यहाँनिर के भन्छन् भन्दाखेरि हाम्रो केवल छाला र हड्डीलाई मात्रै अर्पण गर्ने कुरा गरेको छैन यहाँनिर कि पावलले यो शब्द चलाइराख्दाखेरि पावलले के भन्छ भने टोटालिटी अफ our body, यसको मतलब हाम्रो सम्पूर्ण शरीरलाई, हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई, हाम्रा आँखाहरूलाई होइन, हाम्रा हातहरूलाई, हाम्रा सबै सम्पूर्ण रूपलाई परमेश्वरको अगाडि अर्पण गर्नलाई यो शब्द यहाँ चलाएको पाउँछौँ हामी। यो शब्दले एकदमै गहिरो मिनिङ, अर्थ हामीलाई दिँदछ। र हामीले यस अर्थमा रोमी 12 को 1 मा भएको यो अर्पण गर भन्ने शब्द है, अर्थात् टु अफर योरसेल्फ भन्ने शब्दलाई, टु अफर भन्ने शब्दलाई यसरी हामीले बुझ्नु परेको छ। परमेश्वरले आज हरेक मानिसहरूले आफैलाई केवल आंशिक रूपमा मात्र होइन तर सम्पूर्ण रूपमा अर्पण गरेको चाहनुहुन्छ। अनि त्यो भनिराख्दाखेरि केवल हाम्रो शरीरलाई मात्र होइन तर के तपाईँ र मेरो रुपियाँ पैसा, तपाईँ र मेरो बौद्धिक ज्ञान, तपाईँ र मसँग भएका सिपहरूलाई परमेश्वरको अगाडि हामी अब अर्पण गर्छौँ त? किनभने यहाँनिर यो शब्दले हाम्रो टोटालिटी, हाम्रो सम्पूर्ण होइन जीवनलाई, सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई समावेश गरेर परमेश्वरमा अर्पण गर्ने कुरालाई यहाँनिर यसले त्यति बेला चाहेको छ भने के तपाईँ र मैले चाहिँ हाम्रो पेसालाई, हाम्रो समयलाई, हाम्रो भक्तिलाई होइन परमेश्वरको अगाडि के समर्पण गरेका छौँ, अर्पण गरेका छौँ त? पावलले त्यो खालको अर्पणको यहाँनिर एकदमै कुरा गरेका छन्। र त्यो गरिसके पछाडि अब अलिकति तलतिर, विशेष गरी नेपाली बाइबलमा अलिकति मासतिर, माफ गर्नु यति बेला हामी तलतिर होइन, एकदम मासतिर गए पछाडि अर्को एउटा शब्द चलाएका छन् पावलले यहाँनिर। अनि त्यो शब्द चाहिँ के भन्दाखेरि अर्पण त गर्ने, तर के अर्पण गर्ने त, कसरी अर्पण गर्ने त? अनि यहाँनिर एउटा शब्द चलाएका छन् पावलले अर्को, जो नेपालीमा चाहिँ आत्मिक उपासना भन्ने शब्द चलाइएको छ। हामीले आफैलाई आत्मिक उपासनाको रूपमा अर्पण गर्नलाई यहाँनिर बताएका छन्। अनि त्यो आत्मिक उपासनाको अर्पण गर्नुभन्दा अगाडि अलिकति पछाडि म अरू कुराहरू ल्याउनेछु, तर यति बेला हामी अर्को शब्दलाई याद गरौँ। यो आफैलाई बलि चढाउने कुरा, अर्पण त अर्पण गर्ने, तर कस्तो खालको अर्पण भन्दा बलि अर्पण गर्ने कुरा गरिएको छ। र त्यो बलिदान शब्द चाहिँ विशेष गरेर सेक्रिफाइस, जसलाई हामी अङ्ग्रेजीमा र नेपालीमा यहाँनिर आत्मिक बलिको रूपमा चढाउनलाई भनिएको छ। र यो शब्दलाई ग्रिकमा चाहिँ थुसियान भन्छ, थुसियान भन्छ। थुसियान भनेको चाहिँ आफैले आफूलाई चढाउने है, सेक्रिफाइस गर्ने, आफूलाई बलि दिनेको रूपमा यहाँनिर चढेको छ। अनि यो शब्द आफैमा के भन्छ भने तिनवटा शब्दहरू चलाएको छ। र आजको वचनको शीर्षक छ भने जिउँदो बलि भनेर मैले वास्तवमा क्वेसन मार्क दिएको थिएँ। पास्टरले साथीलाई याद गर्नुभयो कि भएन? किनभने त्यो क्वेसन मार्क दिनुको अर्थ छ यहाँनिर पावलले एउटा त्यस्तो खालको बलिको अर्पण भन्दैछन्, त्यो केवल जिउँदो मात्रै होइन अरे के, It's not the living sacrifice alone, तर त्यो सँगसँगै त्यहाँनिर अरू दुईवटा एडजेक्टिभ चलायो, दुईवटा अरू पनि वाक्यहरू चलाएको छ, होइन? अनि त्यो चाहिँ के भन्दाखेरि पवित्र र ग्रहणयोग्य हुनुपर्छ। त्यो बलि केवल अर्पण गरिने हाम्रो बलि चाहिँ केवल जिउँदो मात्र होइन, तर सँगसँगै इक्वल्ली पवित्र पनि हुनुपर्छ र परमेश्वरसँग अर्पण गर्दाखेरि ग्रहणयोग्य पनि हुनुपर्छ भन्ने कुरालाई यहाँनिर पावलले जोड दिएको पाउँछौँ। र त्यसले गर्दा हामीले केवल जिउँदो बलिलाई जिउँदो मात्रै भन्न मिल्दैन, यो चाहिँ एउटा छुट्टै होइन, तर त्यस्तो खालको बलिको अर्पण यहाँनिर पावलले हामीसँग अनुरोध गरेका छन्, जुन बलिदान चाहिँ जिउँदो र त्यो मात्रै होइन, त्यो पवित्र र ग्रहण गर्न योग्यको हुनुपर्छ। वाउ, कति गहिरो कुरा होइन? पावलले यस्तो राम्रो कुरा गरेको छ यहाँनिर कि एउटा त्यस्तो खालको बलि अर्पण गर जुन बलि चाहिँ केवल जिउँदो मात्र होइन, तर त्यति नै बेला उत्तिकै है, इक्वेल्ली भन्छ नि अङ्ग्रेजीमा, equally it has to be pleasing, sorry, acceptable and holy before God. परमेश्वरको अगाडि त्यो चाहिँ एकदमै ग्रहणयोग्य र पवित्र पनि हुनुपर्छ भन्ने कुरा। त्यसै गर्दाखेरि यो तीनवटा शब्दहरूलाई हामीले कहिले पनि छुटाउन मिल्दैनौँ, जिउँदो, पवित्र र ग्रहणयोग्य। त्यस्तो खालको बलिदानको डिमान्ड गर्छ। रोमी 1 मा भनिएको बलिदान चाहिँ त्यस्तो खालको बलिदान हो। र पावलले यो कुराहरूको बलिदानको बारेमा कुरा अर्पण गर्ने कुरालाई गरिसके पछाडि अब यहाँनिर पावलले आखिरीमा भन्दछन्, यो यस्तो खालको बलि जो चाहिँ तिमीहरूको आत्मिक उपासनाको निम्ति होस्। ग्रिक भाषामा र नेपाली भाषामा र अङ्ग्रेजी भाषामा जब हामी यसलाई दाँजेर हेर्दछौँ, यो नेपाली भाषामा भएको ट्रान्सलेसन जुन छ यहाँनिर आत्मिक उपासना, यसलाई हामीले ग्रिकमा गएर यसको शाब्दिक अर्थ खोज्यौँ भने यो बिल्कुलै फरक छ। म आज तपाईँलाई यसको बारेमा अलिकति बताउन चाहन्छु। यहाँनिर चाहिँ हामीलाई आत्मिक उपासनाको रूपमा हामीले आफैलाई शरीरलाई जिउँदो बलिको रूपमा जो चाहिँ पवित्र छ र परमेश्वरमा ग्रहणयोग्य छ त्यसरी चढाउने कुरा गरेछ। यो सबै गर्दाखेरि चाहिँ त्यो हाम्रो आत्मिक उपासना हुन्छ अरे। तर ग्रिक भाषामा यसले केवल आत्मिक उपासनाको मात्रै अर्थ दिँदैन। ग्रिक भाषामा यसलाई के भनेको छ भने यस्तो खालको यसरी ट्रान्सलेट गरिएको छ कि लोगिकेन लाटेरिया। लोगिकेन लाटेरिया भनेको चाहिँ हाम्रो आराधना चाहिँ आत्मिक उपासना चाहिँ अर्थात् हाम्रो एक्ट अफ वर्सिप चाहिँ केवल गरेर ताली बजाउने मात्रै होइन अरे, हालेलुया गाउने मात्रै होइन, तर जसै तपाईँ र म आराधना गर्न आउँदछौँ अर्थात् जबसम्म हामी आराधना गर्छौँ त्यो चाहिँ तार्किक हुनुपर्छ भन्छ उसलाई, लोजिकल हुनुपर्छ भन्छ उसले। लोगिकिया भनेको लोजिकल हुनुपर्छ, अर्को शब्दमा विचारशील हुनुपर्छ भन्छ जस्तो भन्छ। It has to be thoughtful. हाम्रो आराधना केवल हामी हात उठाउनलाई मात्र होइन, हाम्रो शरीरलाई जब हामी परमेश्वरको अगाडि अर्पण गर्छौँ जो जिउँदो हुनुपर्छ, जो पवित्र हुनुपर्छ, जो चाहिँ ग्रहणयोग्य हुनुपर्छ, त्यस्तो खालको गरिराख्दाखेरि हाम्रो आराधना चाहिँ केवल विचारको मात्र होइन, भावनात्मक आराधना मात्रै होइन, तर बडो तर्कसहित रिजनेबल एक्ट अफ वर्सिप भन्छ यसको वास्तविक अर्थ चाहिँ। It has to reason with our fellowship with God. तपाईँ र म आएर ताली बजाउँछौँ भने त्यसको पछाडि तपाईँ र मलाई थाहा हुनुपर्छ कि म आज किन ताली बजाउँदैछु, मेरो तालीको कुनै अर्थ छ, मेरो परमेश्वर मेरो तालीको योग्य हुनुहुन्छ कि हुनुहुँदैन, मेरो हातहरू जब म उठाउँदैछु मैले उठाएको हातहरू परमेश्वरको अगाडि योग्य छ कि छैन। पावलले हामीलाई भन्दछन् यो act of worship has to be very thoughtful and reasonable at the same time. त्यसले गर्दाखेरि अङ्ग्रेजी बाइबलमा पनि धेरै ठाउँमा स्पिरिचुअल एक्ट अफ वर्सिप भनेर भनेको छ, जुन चाहिँ ग्रिक भाषामा लेखिएको वास्तविक अर्थ चाहिँ यसले दिँदैन। हाम्रो समाजले बडो विचार गरेर तर्कसहित है, रिजनेबल रिजनसहित हामी आराधना गर्दछौँ। र जब जब हामी आराधना गर्नलाई परमेश्वरको अगाडि आउँदछन्, पावलले यो शब्द चलाइरहँदा उसको दिमागमा अथवा उसको समाजमा के थियो भन्दाखेरि चाहिँ विशेष गरेर पावलले चाहिँ के भन्दाखेरि यदि कोही परमेश्वरको अगाडि आराधना गर्न आउँदछ भने उसले आफ्नो जीवनलाई एकपटक मनन गर्न आवश्यक छ, रिफ्लेक्ट गर्न आवश्यक छ, मनन गर्न आवश्यक छ। त्यो मनन गरिसके पछाडि मात्रै उसले परमेश्वरलाई अब पहिचान गर्दछ। परमेश्वर के केवल मेरो आराधनाको योग्य हुनुहुन्छ कि हुनुहुन्न, के म आज परमेश्वरको अगाडि आउन योग्य छ कि छैन, त्यसले एकदम विचार गर्छ। अनि यो शब्द किन महत्त्वपूर्ण छ भन्नुहुन्छ भने प्रियहरू, जब तपाईँ र मैले कुनै कुराको विचार गर्दछौँ, मनन गर्दछौँ, त्यसले सोझै असर कहाँ गर्छ? हाम्रो मनमा गर्दछ। अनि दुई पदमा पावलले त्यही भएर अब तिमीहरू आफ्नो मनमा के हुनुपर्छ? नयाँ हुनुपर्छ भनेर त्यो कुरालाई जोड चाहिँ दुई पदमा दिएका छन्। र तर नेपाली बाइबलमा एउटा शब्द छैन जो नै अङ्ग्रेजी बाइबलमा छैन। र एकमा होइन, पावलले एक अध्याय, बाह्रको एक के भन्छ पदमा यो कुरा गरिसके पछाडि ग्रिकमा एउटा काई भन्ने शब्द, त्यो काई भनेको चाहिँ एन, नेपाली र, अनि त्यो काई र भन्ने चाहिँ एक र दुई पदबाट हटाइएको छ। यानि कि यसरी म पढ्न चाहन्छु यसलाई। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर र हुनुपर्ने हुन्थ्यो त्यहाँनिर, तर त्यो र छैन नेपाली बाइबलमा। अनि हामीलाई लाग्छ धेरै मान्छेहरू आज कन्फ्युज भएका छन्, कतै पावलले अध्याय एकको रोमी एकको पदमा एकमा भनेको छुट्टै कुरा र दुईमा भनेको छुट्टै कुरा हो कि? नो, पावलले त्यो भनिरहेको छैन। पावलले दुईटै कुरालाई जोड्न चाहेका छन् र यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई हेर्नुहोस् न, renewed in your mind. Because यदि तपाईँ र मैले हाम्रो आत्मिक उपासना लोजिकल छैन, तार्किक छैन, विचारशील छैन भने how can you be renewed in your mind? हामी कसरी हाम्रो मनमा नयाँ हुन सक्छौँ? किनभने नयाँ हुने कुरा त जब हामी विचार गर्न सुरु गर्छौँ, जब हामी तर्कहरू राख्न सुरु गर्छौँ, तब मात्रै हाम्रो मनको विचारको परिवर्तन र नवीकरण हुन सुरु हुन्छ, राइट? त्यसो भएर पावलले एकलाई छुट्याउन चाहँदैन, no, he has to link it. त्यसैले यसलाई एकदमै जोडेर यहाँनिर ल्याइएको छ। अनि हामी दुई पदमा अब जाँदाखेरि है, जब हामी एक पदलाई हेऱ्यौँ र एक पदमा पावलले विशेष गरेर त्यहाँनिर हामीलाई दुईवटा कुरा गर्नलाई भनेका छन्। सबैभन्दा पहिलो कुरो त एक पदमा पावलले हामीलाई के भनेका छन् भन्दाखेरि आफूले आफैलाई अर्पण गर्ने कुरा, र दुईमा चाहिँ त्यो चाहिँ कस्तो खालको अर्पण भन्दाखेरि आफूलाई आफूलाई अर्पण गर्ने, तर कस्तो अर्पण? जिउँदो, पवित्र र ग्रहणयोग्य बलिको रूपमा अर्पण गर्नलाई भनिसके पछाडि अब दुई पदलाई निरन्तरता दिने क्रममा अर्को पदमा फेरि दुईमा गएर हामी हेर्दछौँ। र दुई पदमा चाहिँ त्यो अघि भनेको कुराको जुन क्रियाहरू गर्नुपर्ने त्यसलाई निरन्तरता दिएर पावलले यहाँनिर फेरि अर्को दुई तिनवटा कुराहरू गर्न हामीलाई भनेका छन्। र सबैभन्दा पहिला पावलले नकारात्मक कुरा गरेका छन्। उनले के भन्छन् भने नेपाली बाइबलमा चाहिँ अलिकति तल आउँछ त्यो नकारात्मक कुरा, तर अङ्ग्रेजी बाइबलमा सुरुमै आउँछ दुई पदको। उनले के भन्छन् भने नेपालीमा पनि ठिक छ, नेपालीमा संसारको ढाँचामा नचल्नलाई यहाँ उत्साह दिएको छ। नकारात्मक कुराबाट सुरु गर्छ पावलले चाहिँ। अब एकैचोटि दुईमा चाहिँ संसारको ढाँचामा नचल्नलाई उहाँले पावलले अनुरोध गर्छन्। किन भन्नुहुन्छ भने जब हामी पहिलो पत्रुस 1:14 पद पढ्दछौँ, त्यहाँनिर पत्रुसले पनि के भनेका छन् भने यो संसारको ढाँचा भनेर शब्द यहाँ चलाइएको छ, तर ग्रिकमा हामीले हेऱ्यौँ भने यो युगको ढाँचामा नचल भनेको छ। यसको मतलब this present as, अहिले यति बेला हामी काठमाडौँमा बसिराखेका छौँ, हाम्रो यति बेलाको अहिलेको समय, अहिलेको युग कस्तो छ, यो युगमा नचल भन्ने अर्थ लाग्छ। This present as है, यो संसारको ढाँचामा होइन, रदर यति बेला यो युगको ढाँचामा नचल भन्ने अर्थ यहाँनिर दिएको हामी पाउँदछौँ। किन भन्नुहुन्छ भने जब फिलिपी 3:20 पढ्छौँ, हामी कहाँको नागरिक हौँ प्रियहरू? पक्कै पनि हामी स्वर्गको नागरिकहरू हौँ। फिलिपी 3:20 हामीहरू स्वर्गको नागरिक हौँ। अनि कलस्सी 3:2 के भन्छ भने यदि हामी स्वर्गका नागरिक हौँ भने त हाम्रो मन, तन, धन सबै कुराहरू यो संसारमा हुँदैन, तर केमा मन लगाऊ भन्छ? स्वर्गका कुराहरूमा मन लगाऊ। You see, this is how Paul actually links. के यसरी पावलले चाहिँ यो कुरालाई एकसाथमा लिङ्क गरेको छ। अनि त्यति मात्र होइन, गलाती 1:4 हामीले गएर हेऱ्यौँ भने यो अहिले यति बेलाको युग चाहिँ दुष्ट छ, this present age is a evil भनेर पावलले त्यही व्यक्तिले सम्बोधन गर्छन्। अनि यसकारण अहिलेको समय, अहिलेको युग, यति बेलाको यो फेसबुक के कुनै के के को युग हामी भन्छौँ, यति बेलाको युग तपाईँ र म हामी क्रिस्चियनहरूको लागि मार्ग निर्देशक हुनै सक्दैन। There's no way that this age can change us. हामीले कल्पना पनि गर्न सक्दैनौँ। अनि यसै कारण पावलले यो एजमा एकदमै एकदमै यो एजको अर्थात् यो समयको ढाँचामा नचल भन्ने कुरालाई बडो गम्भीरताका साथ लिएका छन्। र बरु यसको सट्टा पावलले के भन्छ भने आफ्नो मनमा नयाँ भई, वाउ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। यो पूर्ण रूपले परिवर्तित हो भन्ने शब्द पनि अलिकति नेपाली बाइबलमा यसको पुरै जति मात्रामा यसले गहिरो अर्थ ल्याउनु पर्थ्यो त्यो छैन। यो अङ्ग्रेजीमा राम्रो छ, बी ट्रान्सफर्मड भन्छ। परिवर्तन भन्ने कुरा र रूपान्तरण भन्ने कुरा फरक छ है। नेपाली बाइबलमा चाहिँ परिवर्तन भन्नेको छ, रूपान्तरण हुनुपर्छ भन्ने कुरा त्यति जोड दिएको हामी पाउँदैनौँ। चाहे जे होस्, पावलले यहाँनिर एउटा कुरा नकारात्मक गरे पछाडि दोस्रोमा चाहिँ उसले अब सकारात्मक कुरा गर्दछ। त्यो चाहिँ के हो भन्दाखेरि पावलले हामीलाई नयाँ मानमा, मनमा, हाम्रो होइन मनमा चाहिँ एकदमै नयाँ भएको छ, समाजमा चाहिँ सम्पूर्ण रूपमा हामी नवीकरण हुने कुरालाई यहाँ बताएको छ। र कसरी नवीकरण हुने भन्दाखेरि दुईवटा कुरा गर्नुपर्ने छ। एउटा कुरो त यो संसारको ढाँचामा चल्नु भएन, यो युगकोमा ढाँचासम्म चल्नु भएन। अर्को चाहिँ हामी पूर्ण रूपमा रूपान्तरण हुनुपर्ने कुरा छ। यदि मनको परिवर्तन हुनु हो, मनमा नवीकरण आज हुनु हो भने अब हामीले दुईवटा कुरा गर्नुपर्छ। सबैभन्दा पहिला यो युगको ढाँचामा चल्नु भएन। तपाईँको कपाल कस्तो कोर्नुहुन्छ आज? तपाईँको कपालमा कस्तो कलरको मेहन्दी लगाउनुहुन्छ? तपाईँ आज कति ठाउँमा च्यातिएको पेन लगाएर हिँड्नुहुन्छ? दुईवटा, do not conform to the pattern of this world. एउटा कन्फर्म भन्ने शब्द चलाएको छ पावलले, अर्को चाहिँ ट्रान्सफर्म भन्ने शब्द चलाएको छ। अनि धेरै विद्वानले के भन्छन् भने यदि हामी मनमा नयाँ हुनु हो भने, होइन, रिन्युड इन our mind हुनु हो भने तपाईँ र मैले त्यो प्याटर्न, त्यो ढाँचामा भनेको चाहिँ बाहिरी ढाँचा अरे के, बाहिरी ढाँचामा पनि हामी परिवर्तन हुनु आवश्यक छ पूर्ण रूपमा। र ट्रान्सफर्म भनेको चाहिँ भित्री, deep down within ourselves, inward ट्रान्सफर्मेसनको कुरा गरेको छ, यो चाहिँ भित्री वार्ताको परिवर्तनको कुरा गरिएको छ। र यदि क्रिस्चियन मानिसहरू चाहिँ आज परमेश्वरको आराधक बन्नु हो भने, आज साँच्ची नै परमेश्वरको अगाडि हाम्रा हातहरू हामीलाई जिउँदो पवित्र र ग्रहणयोग्य बलिको रूपमा आत्मिक उपासनाको रूपमा आफूलाई चढाउनु हो भने, अर्पण गर्नु हो भने चाहिँ अब यो दुईवटा कुराहरूमा पनि उत्तिकै परिवर्तन हुनुपर्छ भन्ने कुरालाई पावलले यहाँ जोड दिएका छन्। र यो माइन्ड भन्ने शब्द बडो अचम्मको छ। यसलाई नुन भन्छ ग्रिकमा। तपाईँले कहिले सुन्नु भएको छ? आज मैले भने तपाईँले सुन्नुभयो। अनि यो नुस भन्ने आफैमा यसको धेरै अर्थ, धेरै तरिकाले अर्थ लगेको छ। हाम्रो माइन्ड चाहिँ यस्तो छ अरे कि धेरैपल्ट तिम्रो मन कहाँ छ भन्दा चाहिँ यहाँ भनेर देखाउँछ। हाम्रो माइन्ड वर्तमान यहाँ हुन्छ मन। तपाईँले विचार गर्नु भएको छ किन? मन is not here क्या। हाम्रो मन यहाँ हुँदैन, तर मन यहाँ हुन्छ। अनि यसको परिवर्तन गर्नलाई पावलले भनेका छन्। र यो चाहिँ योसँग धेरै कुरा, बौद्धिकता कुरा छ, होइन, नैतिकताको कुरा छ, हरेक कुराहरू चाहिँ यहाँसँग आएर जोडिन्छ। कुनै पनि कुरा आज बिहान तपाईँ र म उठ्ने कि नहुने भन्ने पनि यसले पहिला अराउँछ हामीलाई, अनि मात्र हामी निर्णय गर्छौँ। तपाईँले कहिले सोच्नु भएको छ आज मैले मासु खाने कि नखाने कसले भन्छ? यसले भन्छ। This decides for us. तपाईँले कहिले विचार गर्नुभएको छ? अनि त्यही भएर पावलले भन्छ तपाईँको जीवन र मेरो जीवनमा चाहिँ साँच्ची नै त्यो परिवर्तन आउनु हो भने यसको रिन्यू हुनैपर्छ, यसको नवीकरण हुनैपर्छ। अनि त्यो नवीकरण चाहिँ दुई तरिकाले, एउटा कुरो बाहिरी नवीकरण र अर्को चाहिँ भित्री नवीकरण। त्यसो हो भने अब बाह्य युगको ढाँचामा, ढाँचा भनेको कन्फर्म है, नचल, यो युगको ढाँचामा चल्नु भएन। त्यसले गर्दाखेरि फेरि आज मैले कुन फिल्म हेर्ने, कुन कपडा किन्ने, विशेष गरी जवानहरूले तपाईँ मार्केटमा जानुहुन्छ, त्यसमा लेखेका कति शब्दहरू ख्यालै नगरी तपाईँ फुत्तै कलर मन पर्यो भने शब्द वास्तै गर्नुहुन्न, किनिदिनुहुन्छ। पावलले भन्दैछन् यो हजुर भनेर बिन्ती गरे होइन। फेरि पावलले मैले अघि नै भनिसकेँ, त्यो पारा कालो भनेको शब्द चाहिँ म तिमीहरूलाई कडा आज्ञा दिन्छु भन्ने पनि अर्थ लाग्छ। फेरि बुझ्नुहोस् तपाईँले के अबदेखि लगाउने टी सर्टहरू हामीले रिन्यू भएर किनेका छौँ कि त्यो पुरानै माइन्डमा किनेका छौँ? People will जज। यदि तपाईँ र मैले हरेक कुराको निर्णय कसरी गर्छौँ, हामी भित्री रूपमा हेर्छौँ। जब हामी समस्याहरू देख्दछौँ, कुनै पनि ठाउँमा हामी जाँदाखेरि हरेक कुरालाई समस्यै समस्यामा देख्छौँ भने something is wrong with us. समस्याको बेसमा हामीले पावलले भन्दैछ कि समाधान देख्न सक्नु पर्यो। That is what it means to renewed in our mind. नवीकरण हुने कुरा चाहिँ यसरी पावलले बताएका छन्। र अन्तिममा भन्छन् यी सबै गर्नुको अर्थ चाहिँ के हो त त्यसो भने हामीलाई जिउँदो बलि मात्रै होइन, तर यस्तो खालको अर्पण गर आफैलाई जिउँदो पवित्र र ग्रहणयोग्य बलि गर त्यो आत्मिक उपासनाको निम्ति। र यदि आत्मिक उपासनाको निम्ति तिमी तयार छौ भने केवल यो छाला र हड्डीले मात्र होइन, परमेश्वरको इन the totality, हाम्रो सम्पूर्ण रूपमा परमेश्वरको आराधना गर, जो चाहिँ तार्किक होस्, जो चाहिँ विचारशील होस्। र यो सबै कुरा गरिसके पछाडि दुईवटा कुरा नगर्न भनेको छ। एउटा कुरा संसारको ढाँचामा नचल्ने, तर मनमा पूर्ण रूपमा हैन ट्रान्सफर्म हुनलाई, यानि कि परिवर्तन मात्रै नभएर रूपान्तरण हुनलाई बताइसके पछाडि त्यसको एउटा कारण छ। There's always a reason for that. यी सबै कुरा गर्नुको अन्तिममा एउटा कारण छ। अनि त्यो कारण चाहिँ के भन्दाखेरि र फेरि काई भन्ने शब्द छ, र परमेश्वरको असल, अगेन ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्छ पावल। आज धेरै क्रिस्चियनहरू यो परमेश्वरबाट हो कि म आफैबाट आएको हो भन्ने कुरा जाँच्न नसकेको कारणले धेरैका मुटुहरू घोचेका छन्, चिया चिया भएका छन्, मान्छेहरू रुइन भएर होइन, हिजो हिरो भएर हिँड्ने मान्छेहरू जिरो भएर बस्नुपर्ने अवस्था छ क्रिस्चियनहरू। किन भन्दाखेरि हामीले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो जाँच्न सकेनौँ। अनि त्यो जाँच्नको लागि अघि भनिएका ती चरित्रहरू तपाईँ र ममा कल्टिभेट हुनैपर्छ, आउनै पर्दछ। र पावलले भन्दछन् परमेश्वरको इच्छा जान्नको निम्ति अब तिमीले सबै कुरा गर्नुपर्छ। The very purpose of Paul saying is this, यही कुरा भनेका छन्, ताकि तिमीहरूले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो कुरा जान। ग्रिक भाषामा एउटा डोकिमा भन्छ। डोकिमा भनेको चाहिँ तिमीहरूले त्यसलाई प्रुफ, प्रमाण गर्न सक, जाँच्न सक। डोकिमा भनेको टेस्ट गर्नु क्या, वेदर यो कुरा ठिक छ कि छैन भनेर। अनि यो त्यति बेला मात्रै हामी परमेश्वरको इच्छा हो कि होइन भनेर जाँच गर्न सक्छौँ जति बेला हामी मनमा नयाँ भइसकेको हुन्छौँ, जति बेला हामीले आफैलाई आत्मिक उपासनाको रूपमा परमेश्वरलाई सम्पूर्ण रूपमा दिई अर्पण गरेका हुन्छौँ, त्यति बेला मात्रै अब यो कुराहरू गर्न योग्य हुन्छौँ। र देख्नुभयो लिङ्क होइन, रोमी 1 र 2 आज हामीलाई यो कुरा भन्दछ। अब अन्तिममा मैले भन्नै पर्ने हुन्छ, त्यसो भने हामीले यसलाई व्यवहारिक रूपमा चाहिँ कसरी प्रयोग गर्ने त? How do we apply Romans 12:1-2 in our context today? अहिलेको सन्दर्भमा यति बेला हामीले यसलाई कसरी एप्लाई गर्ने त? धेरै बाइबलविदले भन्दछन् कि रोमी 12 चाहिँ विशेष गरेर व्यवहारिक प्रयोगहरूको निम्ति, गर्नको निम्ति, व्यवहारिक कदम चाल्नको लागि, व्यवहारमा जिउनको लागि अति नै उपयोगी छ। यसमा कुनै दुई मत छैन, अफकोर्स हामीलाई थाहा छ। अनि पावलले यो कुरा गरिसकेपछि त्यसो भने अब हामीलाई तीनवटा कुरा गर्नलाई भनेका छन्। यहाँलाई एकपल्ट फेरि पनि भन्न चाहन्छु, यो तीनवटा कुरालाई एकदमै याद गर्नुहोस्। रोमी 1:12 1 र 2बाट तीनवटा कुरालाई गरेको छ। सबैभन्दा पहिला हामीले हाम्रो सम्पूर्ण शरीरलाई परमेश्वरको अगाडि जिउँदो, पवित्र र ग्रहणयोग्य बलिको रूपमा अर्पण गर्नलाई भनेको छ, नम्बर 1। नम्बर 2मा पावलले हामीलाई संसारको रूपमा होइन, संसारको ढाँचामा होइन, अहिलेको युगको ढाँचामा नभएर हाम्रो मनमा नवीकरण भएर होइन, यानि कि हामी एकदमै ट्रान्सफर्म भनेको रूपान्तरित भएर जिउनलाई भनेका छन्। र अर्को चाहिँ परमेश्वरको सिद्ध, ग्रहणयोग्य र असल इच्छा के हो त्यो कुरा जान्नलाई भनेका छन्। जिउँदो, पवित्र र ग्रहणयोग्य बलि आफूलाई चढाउने। दोस्रोमा यो संसारको ढाँचामा नचल्ने तर मनमा पूर्ण रूपमा परिवर्तन भएर रूपान्तरण भएर जिउने। र तेस्रो चाहिँ ताकि हामी परमेश्वरको सिद्ध के भन्छ उहाँको असल र ग्रहणयोग्य इच्छा के हो त्यो जान्न सकौँ। यो तीनवटा कुरा जान्नको लागि हामीले भर्खरै रोमी 1 र 2 हेऱ्यौँ। तर के आज तपाईँ र मैले यो कुराहरू हाम्रो जीवनमा देखिरहेका छौँ त? के यी तीनवटा कुराहरू तपाईँ र मेरो व्यक्तिगत जीवनमा कहिले अपवादको रूपमा घटेको छ? जानी जानी त नघटेको होला क्या। हामीले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ, एक्सिडेन्टले कहिले घटेको छ कि साँच्चै नै हाम्रो जीवनमा जहिले घट्छ, हैन? हामीले एकदमै याद गर्नुपर्ने छ। अहिले पनि नेपाली मण्डलीहरूमा, नेपाली अगुवाहरूमा जातित्वको कुराले बास गरिराखेको छ। Are we really renewed in our minds? के हामी साँच्चै नै हाम्रो मनमा, विचारमा परिवर्तन भइसकेका छौँ त? यो चाहिँ एकदमै व्यक्तिगत मात्रै नभएर व्यवहारिक प्रश्नहरू हुन् जसले तपाईँ र मलाई आज घोच्नै पर्छ, सोच्नै पर्छ, हैन? हामीले याद गर्नुपर्ने अवस्था छ। के तपाईँ र म हरेक दिन येशूको निम्ति मर्न तयार छौँ? किनभने येशूले भन्नुभएको छ, यदि कोही मलाई पछ्याउने निर्णय गर्छ भने त्यसले आफूले आफूलाई त्यागोस् र मेरो क्रुस लिएर हरेक दिन मसँग हिँडोस्। हाम्रा इच्छाहरू तपाईँ र म जहिले मार्न तयार छौँ कि होइन प्रभु, तपाईँको इच्छा होइन, मेरो इच्छा पहिला आउनुपर्छ, अनि मात्रै अप्सन ए। हामी जहिले अप्सन ए र बी राख्छौँ क्या। अप्सन एले काम गरेन भने हामीसँग जहिले अप्सन बी हुन्छ, राइट? त्यसको दोषी म पनि हो क्या। यदि यो भएन नि यो गर्छु, हामी जहिले हुन्छ। तर के साँच्ची नै अप्सन एलाई मात्रै परमेश्वरको इच्छा यो हो भने प्रभु म हुन्छु, यदि होइन रहेछ भने मैले ठान्ने छु कि यो मेरो लागि होइन, यो तपाईँको इच्छा होइन भनेर हामीले अहिलेसम्म निर्णय गरेका छौँ। कि हामी जहिले अप्सन बीको पछाडि कुद्छौँ? हामीले याद गर्नुपर्ने हुन्छ क्या। That's what Paul is talking about. व्यवहारिक रूपमा हेर्ने हो भने, राइट? दैनिक रूपमा आफूलाई जिउँदो बलिको रूपमा अर्पण गर्न कति गाह्रो हुन्छ। किनभने मलाई जान्दछु, यहाँ तपाईँहरूजना कतिलाई पनि यो कन्सेप्ट आफैलाई बुझ्न कति गाह्रो छ। पावलले भन्छ कसरी जिउँदो मरेको बलि त मैले देखेको छु, मान्छेले ल्याउँछ, छ्याक्ट काट्छ, अडाउँछ, चढाउँछ, वेदीमा हाल्छ, मलाई थाहा छ, तर जिउँदो कसरी हुन सक्छ? जसले कहिले पनि मन्दिरमा चढाएको बलिलाई देख्नु भएको छैन, तपाईँलाई यो अवधारणा बुझ्न पनि कति गाह्रो हुन्छ। व्यवहारिक प्रयोग त धेरै प्रयोगको कुरा भयो। See, concept itself sometimes can be very abstract. है, त्यसले गर्दाखेरि यो कुराहरू पनि हामीले अहिलेको कन्टेक्समा याद गर्दाखेरि याद गर्नुपर्ने हुन्छ। How does this apply? कसरी मेरो जीवनमा यो लागू हुँदछ? पावललाई राम्रोसँग थाहा थियो मानिसको हृदय, हाम्रो मान्छेको जीवनलाई हाम्रो मनले कन्ट्रोल्स गर्छ। हाम्रो इच्छाहरूलाई जहिले पनि हाम्रो मनले आफ्नो बसमा राख्दछ। पावललाई राम्रोसँग थाहा थियो। त्यसैले गर्दाखेरि पावलले भनेका छन्, तिम्रो इच्छा होइन तर परमेश्वरको इच्छालाई खोज। Choose the desires and wills of God. पावललाई राम्रोसँग थाहा थियो कुरा। उनको आफ्नो जीवनबाट पनि पावलले एकपल्ट आफूलाई एकदमै दुखित तुल्याएका छन्। हे, म जस्तो पापी कसले मलाई बचाउने? म जे गर्न चाहन्न त्यो गर्छु, म जे भन्न चाहन्न त्यो म भन्छु। त्यो पावलको आफ्नै सङ्घर्ष हो भनेर पनि कतिले भन्दछन् रोमी 7लाई। रोमी 7मा पावलले त्यहाँ आफैलाई I I भनेर, म म भनेर यति धेरै सम्बोधन गरेका छन्, तर त्यो मलाई पनि ग्रिकमा 17वटा मिनिङ दिएको छ। त्यसमध्ये पावल पर्छन् कि पर्दैन मलाई थाहा छैन, तर that's how आज हामीले धेरैले त्यसरी बुझ्ने गर्छौँ। र त्यसै गर्दाखेरि पावलले यो कुरा थाहा र हामीले मनन गर्नु प्रियहरू। जसरी रोमी 12:1 र 2 हामीले हेऱ्यौँ, यो आफैमा एकदमै मैले भने ऱ्याडिकल हो। यसले मानिसको जीवनलाई परिवर्तन गरेको छ। मानिसहरू रोएका छन्, कराएका छन्, मानिसले खरानी धसेका छन्, घुँडा टेकेर परमेश्वरको अगाडि आएका छन्। यही दुईटा पदहरूको कारणले गर्दाखेरि आज र आज तपाईँ र म त्यो अवस्थामा छैनौँ भने सायद आज हाम्रो पालो हुनसक्छ। तपाईँ र मैले पनि याद गर्नुपर्ने अवस्था हुन्छ कि म साँच्ची नै मेरो सम्पूर्ण जीवनले, मेरो पेसाले, मेरो पैसाले, मेरो ट्यालेन्ट्सले, मेरो मसँग भएको सबै कुराहरूले, मेरो टोटाले, in totality of myself, am I ready to offer myself to God? हामीले सोच्नुपर्ने हुन्छ के म परमेश्वर अगाडि जान तयार छु? मेरो हातहरू जब म उचाल्दछु, मेरो हातहरू उचालिन तयार छन् कि छैनन्? मेरो आँखाले आज के हेर्छ? मेरो कानले आज के सुन्छ? मेरो जिब्रोले आज के चाख्छ? के परमेश्वरको सिद्ध इच्छा र योजनालाई हामीले खोज्छौँ? यो चाहिँ हाम्रो एकदमै विचार गर्ने अवस्था हो। र हाम्रो worship, not just the worship, but it has to be a reasonable worship, है, एकदमै तार्किक र विचारशील आराधना हुनुपर्छ। तब मात्रै हाम्रो आराधनाको महत्त्व हुन्छ। परमेश्वरले हामीलाई आशीर्वाद गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, आजको वचनबाट हामीलाई यही कुरा बताइएको छ कि हामी हाम्रो मनमा नयाँ हुनलाई, नवीकरण हुनलाई तपाईँले बताउनु भएको छ। अनि हामी जान्दछौँ प्रभु, हाम्रो आफ्नै मनमा हामी नवीकरण हुन सक्दैनौँ। हामी त्यस्तो मन भएको व्यक्ति बन्न चाहन्छौँ जो प्रभु येशू ख्रीष्टको मन थियो। फिलिपी 2:5 त्यही कुरा बताउँदछ, तिमीहरूमा पनि यस्तै मन होस् जुन मन हाम्रा प्रभु येशू ख्रीष्टमा थियो। प्रभु, आज तपाईँ येशूको जस्तै मन हुनलाई हामीलाई सहायता गर्नुहोस्। हामी हाम्रो आफ्नै मनको भएर कतिपटक हामी जिउन सक्दैनौँ। हामी छिनछिनमा पापमा फस्ने मानिसहरू हौँ। येशू हामी तपाईँको नक्कल गर्नलाई, तपाईँ परमेश्वरको सिको गर्नलाई, हामीलाई तपाईँको अनुकरण गर्नलाई सहायता गर्नुहोस्। यो वचन अनुसारको जीवन जिउन मलाई सिकाउनुहोस् र हामीहरू सुन्ने सबैलाई सिकाउनुहोस्। बिन्ती, प्रार्थना र आशीर्वाद माग्छौँ उद्धारकर्ता येशू प्रभुको नाममा,